आज चाहिँ भने हामी चाहिँ गुम्बाको टोइलेट बनाउनु लागेको, टोइलेट गर्ने ठाउँै छैन। अब ठिकै त, टोइलेट गर्ने ठाउँ छैन, टोइलेट बनाउनु हिजैदेखि लागेको नि त, तर अब आजदेखि आज चाहिँ सकिहाल्छ अरे हौ। आज हामीलाई किन आएन भन्दा ल 8 बजीदेखि तम तयार गरेको। छोजेन बजार गएर आइज ल, कुनै के को छुट्टी अरे हौ आज। आधार कार्ड बनाउने पो छुट्टी होला त, नानीहरू सबै छुट्टी।
होला नानीहरू।
त्यतै राजलाई पनि 4-5 ताल फोन गरेँ मैले, छुट्टी दिनु भाइ छोड्यो
नआउँदा स्कुल
रेडी हुँदैछ भन्दा स्कुल हाम्रो छोजेन मात्रै। अन्त यहाँ कसले हेरिदिने भयो आएपछि 12 बजी कसले हेर्ने, बरु अहिले उता पठाइदिउँ ढुक्कै।
एक्लै नि
आज माइली भाउजू छैन नि त। हामी चाहिँ गुम्बाको काम हुँदैछ त्यसले गर्दा लागेको है। बोकिसक्यो क्या, हाम्रो चाहिँ गुम्बामा काम चल्दैछ नि त माथि टोइलेट। गुम्बामा चाहिँ पञ्चायतको स्किम आएको, हामी चाहिँ त्यही काम गर्नु गएको हो। अन्त यहाँ ओसार्नेहरू चाहिँ अघिदेखि जाँदैछ क्या, हामी मात्रै पो छोडिएको हो क्या, पानी भरिदिइराखेको छ क्या हामीलाई हो। त्यही त लु, आज त हामीले दिनभरि पानी बोक्नु पर्ने अरे। गुम्बामा चाहिँ रोड छैन नि त, धेरै असुविस्ता त होइन, तर अब चोखो चाहिँ चोखो भनौँ न है माथि फुपू। ल हामी चाहिँ फाइनल्ली यसरी पानी बोकेर जानुपर्छ, माथि चाहिँ पानीहरू पनि छैन नि त। अन्त लागेको सबै बोकेको होला, केटाहरू त झन् अघिदेखि बोक्दै होला, केटीलाई चाहिँ छुट यहाँ फ्याक्रै खाएर चाहिँ मुख यत्रो भयो सबैको, म त झन् यत्रै भयो फुल्लियो फ्याक। बल्ल बल्ल आइपुग्यो पानी बोकेर। निकै आउँछ नि, 5-5 मिटर भयो।
निकै आउँछ नि अन्त। यहाँ थिएन नि दुईजना।
अझै यस्तो भए एक एकवटा भए सजिलै बोक्थ्यो नि, दुई दुईवटा हातमा नि खोजेर आउनुपर्छ होला हौ।
बोक्थेँ नि निकै आउँछ रहेछ ल।
ढलाइ गर्नुपर्ने पानी बोकेर चाहिँ टोइलेट बनाउँछ।
तिम्रो यहाँ लायो होइन? अँ।
यहाँ चाहिँ टोइलेट बनिँदैछ हाम्रो गुम्बाको, पछिलाई सुबिस्ता। अप्ठ्यारो हुन्छ। कुमार काका ऊ तल आउनुहुँदैछ भएछ ल है, सबैको चिन्छ मार्कहरू बिर्सिन्छ साँच्चीले गाइडहरू।
ए विनोदको चाहिँ बेहुली खोज्दैछ अरे अहिले।
कताको अरे हौ?
त्यो पनि कहाँको काटेको कता
अब त्यो पक्कै फिक्स भएको।
अझै भएको नि।
विनोदको चाहिँ अब साँच्ची नै बेहुली हेरेर हिँड्दैछ अरे।
अस्ति म त नि बुढ ल्याएँ नि हौ।
यसले त्यहाँ त भाउजूहरूको याद गर्दैन नि।
आज बोल्नु पर्छ।
के काममा लाउँछ होला नि?
यहाँ आउला बुहारीलाई लिएर गफ गर्न। बुहारी होइन बहिनी।
ल्याउने हाम्रोमा बिहा गरेको नि।
यहाँ देखाउनु सबै चिनाउनु पऱ्यो नि त यहाँ।
आम्बो
अब नयाँ बेहुली, अब नयाँ बेहुला भन्छ।
आमामामामामा, नयाँ बेहुली नयाँ बेहुला त हिँड्नु पर्यो नि त घुमाएर।
मण्डपमा बस्दिउँ न अरू।
तर त्यहाँ त बस्दिनु हुँदैन, त्यहाँ त
बहिनीले सँगै बिहा हुन्छ क्या।
भन्दैन
आबोको इच्छा हो बिहा गर्ने, इच्छा हो बिहा गर्ने।
अनि भन्दैन जीवन काकाले के भन्नु?
जीवन काकाले त भनेको कर्णे दाजु र विजय दाजु बस्छ अरे मण्डपमा।
विनोद चाहिँ पानी बनाउनु जान्छ।
पानी त अहिले बनाइदिइहाल्छ अहिले।
निम्तै नगर है जीवन दा, यो कर्णे दाजु र विजय दाजुलाई ल नबोलाउनु है।
उनीहरू चाहिँ मण्डपमा विनोद चाहिँ पानी बनाउनु जान्छ।
बरु बोलाएन।
बेहुला त पानी बनाउनु रे त।
अब त भयो आइटम आइटम त हुन आँटेछ नि।
भन्छ दाजुको ढाँचीमा एक बोरा नुन ल्याइन्छु भनेको छ, एक बोरा नुन सघाउँछु भनेको छ यसको बिहामा।
पानी चाहिँ उनीहरूलाई बनाउनु पठाउँछु ल।
पानी त
आइटम त भयो नि।
पानी चाहिँ तिनीहरूलाई बनाउनु
आज बिहा हुन आँटेछ उता त। अब म पनि अब
के सघाउनु हामी चाहिँ?
नयाँ बेहुला
मैले त जोड गराएको थिएँ।
ओइ भाइ विनोद,
तपाईँलाई त बिहा
त्यो मिलाएर दिइहाल्छ हौ।
बिहार अरे हौ यसलाई।
यता जानुहोस्।
हामी चाहिँ के सघाउनु?
तपाईँहरू त चिया होला।
होइन, के सघाइदिने तेरो बिहामा?
त्यो जे सक्छ तपाईँहरूको चिया हो, त्यो लगाउनु।
गिफ्ट एक बोरा गिफ्ट दिनु।
गिफ्ट दिनु कि नदिनु? दिनु पर्यो होला नि।
सेठ दाजु एक
लडे
बुढाबुढी त लडाइँ परेको कुटाइ भयो।
किन लडाइँदैन?
दुईजना
कुमार काकाले के सघाउने अरे बिहामा?
फर्सी
फर्सी दुइटा सघाउँछ।
दुईटा फर्सी सघाउनु।
मान्छे हेर्नु म अरे।
मान्छे हेर्नु त ऊ
फर्सी भन्छ, फर्सी सघाउने बेलामा।
मान्छे हेर्ने त पूजा अरे।
त्यो पानीहरू मऱ्यो भने कसले मिलाउँछ?
पानी त त्यही माथि मर्नु त्यही खोल्नु
अनि एकछिन बेहुला मण्डपबाट उठेर चाहिँ आउँछ नि, मन थाहा छ बेहुला।
त्यो त हिँड्नु हुँदैन
मान्छे चाहिँ कसले हेर्छ अरे?
ऊ त।
त्यो चाहिँ याद गर्नुपर्ने उमेर चाहिँ। हामी चाहिँ माछा बोजूले बुजुङै।
सुताउनु चाहिँ अल्छीले चाहिँ कान्छी र साइली नै हो।
अब हामी चाहिँ तल्लो रोप्नु गएको हो। कामभन्दा बेसी हल्ला गर्नेहरू यहाँ।
कान्छी हो, साइली पनि लडिहाल्यो। मैले 10 बजीदेखि उठेर हिँड न काम गर्नु पर्छ अरे हो।
खाजा छैन
आज फास्टिङ।
नानीहरू खोसामा देखेर मऱ्यो म त। उठ्दैन। ओ ट्रेन जानु त भाउजू, त्यसमा
ल त्यसको ड्राइभरै रहेनछ, पल्टाएर कुन दुनियाँमा जानु।
गर्छु त, पाइलट गर्छु त म। गएको है हामी। नानी सुतेको छ भनिराख्नु है।
को निस्किँदैछन् भन्नु माथि गरेर।
कसलाई भन्यो नानी सुतेको छ भन्यो?
भाउजू नानी सुतेछ भन्यो।
दादा, नानी सुतिरहेको
लु अब हामी चाहिँ तरुल रोप्नुतिर लागेको हो। साथीभाइहरूले ढिलो बनाइहाल्यो छ अरे त्यसकै उयसमा अब छैन।
हामी तरुल
तरुल रोप्नु जानेहरूको ना हँसिया बोक्यो, हँसिया त्यहाँ निकाल्दै थियो त हँसिया।
के
ए होइन, आज हातैले तरुल रोपेर आउनु। हँसिया पनि छैन, खन्ने पनि छैन, बोरा जाउँ। तरुल रोप्नु गएको भनेर केही छैन बोक्ने, रोप्ने बोक्ने केही छैन।
माइला बाजे कान्छी बाजे।
छैन, त्यसै आएछ। म बोरा खोजेर हिँडेको त। तरुल रोप्ला काका? रोप्छ, त्यही त रोप्छ र चाहिँ ढिलै गरेको। म खनेर उयो गर्ने
चिनी चाहिँ गनगन गर्दैछ काकी चाहिँ।
पराईहरू हेर, पराईहरू सब काकी मिठो चिया पकाइदिनु त भाइले भने जस्तो चिनी चाहिँ हामी चाहिँ एक महिना भयो नदेखेको। जाउँ त, अहिले ल्याइदिउँला काँटा कोदालो, खाजा बनाइदिइराख्ने है। नाम्लो त ल्याएन, कम्ती कम्ती ल्याउनु है, गिलो म रहेछ। ल म चाहिँ यहाँनिर खन्दै गर्नुमा दुईजनाको, एकजना मल भर्छ, एकजना ओसार्छ। टिप्यो हँसाउँछ, के के भन्छ भन्छ। यो टारमा रोप्नु पर्ने चाहिँ यो टारमा यहाँनिर यहीँबाट ल्याइदिएको छ। कसको काँटा हो एकछिन यहीँनिर रोप्ने नि त। बोजूले चाहिँ यता पनि बोक्नु भनेको छ। फेरि म तरुलबारीमा तरुल रोप्नु पर्छ। हाम्रो चाहिँ यहाँनिर कोपी रोपाइ स्टाइलमा तरुल जस्तो लाग्यो, दुई दुईवटा आँखामा जस्तो लाग्यो।
त्यहाँ त उयो हो नि त,
पाखा हो नि त, यो चाहिँ बारी हो नि त। भनिदिएको छु है, यसले तानेर छोप्नु ल भाउजू।
तर यति कति रोप्नुपर्छ नि त खै त।
कतिको
यो होइन, यतिको गरेर चाहिँ रोप्नुपर्छ होइन। अनि यो चाहिँ अलिक माथि भएन, त्यहाँ पछि उम्रिँदा चाहिँ त्यहाँबाट हावाले हल्लाएर पल्टाउँदैन नि त सबै।
अन्त गएको खन्नु भन्नुहोस् त है।
खास गरी त पुरानो डोकमा रोप्दा चाहिँ राम्रो हुन्छ।
खन्नु सजिलो, मल पनि उयो जग्गा पनि कमुलो रहेछ।
कमुलो छ नि अहिले। तिमी चाहिँ खाँडी मात्रै बनाएको
के को खाँडी, म त रोप्नु पनि खाँडी पनि खै हाम्रो रोपाइ नै भएन भन्छ।
रोप्दैछ।
ल मल
म पनि लेखाली पारा छ उकुराल फर्के जस्तो फर्के है।
उल्कोले चाहिँ यसो गर्छ ल, लेखालीलाई दोष है भयो।
भोलि नै निस्को भनेर नि, भोलि नै चलाइहालोस्।
मल माथि राखिदिएछ।
यसरी रोप्नु भन्नु
त्यो बारीमा त जसरी रोप्दा पनि हुन्छ हो, पाखामा चाहिँ नि सुपर फेरि।
अनि त्यो त कति भाग्य होइन, भाग्य मानी हौ।
गयो भने कति गरे
कसरी मानी यस्तो यसो गर्दा कसरी गण्डकी चाहिँ यसो गर्ने, यसो नगर्न, यसो गरौँ न, गण्डकी गरौँ न। टाउको चाहिँ यस्तो चाहिँ लगाउँ है। लु भयो, लु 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 भयो। अब योभन्दा बेसी प्र्याक्टिस हुँदैन। यस्तो है भाग्य चाहिँ पहिला भाग्य कता मानी हौ।
भाग्य मानी है।
कता कहाँबाट आएको तिमीहरू दुईजना चाहिँ? के खायो स्कुलमा? स्कुल त छुट्टी कि के खायो भनेको आज स्कुलमा? के खायो स्कुलमा छ चाहिँ? के खायो आज स्कुलमा?
मलाई पनि देऊ।
होइन स्कुलमा को थियो माम पकाउने आज? जिते उठ उठ लु यहाँनिर खेले।
चाहिँ आज चाहिँ हाम्रो मौरी काट्ने। यो हाम्रो चाहिँ जम्मा 5वटा मौरीको ढुँड छ। अहिले दुईवटामा चाहिँ यो सरकारी ढुँडमा मौरी सार्दैछ। यो सरकारी ढुँड तपाईँहरूले पहिला देख्नै भएको थियो। यहाँनिर चाहिँ अर्को ढुँड थियो, अर्को ढुँडमा मौरी सार्ने माथि।
यहाँ टाउकोमा लाइट बोक्दा पनि हुने हो।
अब यो चेन्ज गर्नुपर्ने मास्टर।
कहाँ लानु यो मौरी काट्नुको लागि पम्प तयारी। यतापट्टिको बाबु लु यो मौरी कुन चाहिँ मौरी सार्ने?
यो कि त्यो त्यहाँ चाहिँ लाने कि त्यहीँ छ?
दुईटामा त बसिसक्यो नि।
अँ दुईटामा त सकेछ नि त नि, छक्कै परेँ म। यो कि त्यो सार्ने?
यो नलाने हेर्नु त, यो खोलिदिएको थोरै छ। म चाहिँ छ कि हेर्दा चाहिँ छ जस्तो छ, अब के छ। ए हो र, अर्को पनि बनाएको छ त अन्त। ओइ म र त रहेछ,
हुर्काएछ हुर्काएछ
म त कमल कोठीको भन्दै थिएँ।
होइन नि,
यहीँ छ होला हौ। अरे ल
उयो मेरो खाना दिनु
रहेछ मह अलि दिनु त।
रहेछ भने
म खानेहरू यहाँ त हेरेको, एकजनाले यता हेरिरहेको छ, यता।
त्यही त। यहाँनिर चाहिँ म चाहिँ पुरा रहेछ। उयो बाजे हो, यसमा त पुरा छ क्या हौ।
गरम भयो झर्छ नि त म।
अँ झऱ्यो नि त, टोक्छ है। फुक न दादाको त्यो। सुती सुती हेर्दा पो हुने के छ। अर्ग्यानिक। ल म चाहिँ यो भाँडामा आँटेन आँटेन, ए भर्दै गएँ।
भरि गई
म चाहिँ अर्को भाँडा लिन गएको। यहाँ कहाँ रिक्सी छ नि, बिस्तारै। श्रद्धा भन्दैछ भाइ उठ्यो अरे। लु फाइनली आज चाहिँ एक भाँडा चाहिँ भरियो यहाँनिर हेर्नुहोस् है। म अब चाहिँ यो सरकारी टोलमा पुरा त मौरी यहाँ त पुरै लेखा पढी पनि हुँदो रहेछ त।
उयसको उयो लिएर आउनु
अन्त के रहेछ ल लेखा पढी चाहिँ?
हुन्छ जाऊ।
लु छोरा चाहिँ आएपछि के चाहिँ भयो होला।
खुल्ला गरेको छ।
अब चाहिँ सरकारी ढुँडमा मौरी सार्ने यसमा
यसलाई चढाउनुपर्छ ढुङ्गोमा
पर्ने। लो सरकारी ढुँडमा मौरी लगाएको।
सबै भित्रबाट बनाउनु पर्ने त खोलेर त्यसलाई
यताबाट यसो झार्नुपर्ने रहेछ त। अब त्यो सिङ्काले झार्छ। मौरी काटेर पनि ट्रान्सफर गरेँ त्यसमा। यिनीहरू सफा गर्नु थालेको, भित्र मरेकोहरू हुन्छ, कोही कुचिएर है सफा गर्नु थाल्यो।
जोगाउँदा जोगाउँदै म
लु पस्यो, अब सबै खाली भइगयो।
त्यत्रो अन्त ए हजार छ मौरी, अनि त्यसमा जोगाउँदा साह्रै पर्छ।
लु म चाहिँ एउटाले टोकिहाल्नु छ है, खाएकोले चाहिँ जित्छ अरे नि।
वाउ, यतिको चाहिँ अब
म एउटा
भाग्यमानी भन्नुपर्छ हामी चाहिँ भाग्यमानी।
दामी दामी हो रसैले औँला नि।
जुसी ट्याग ट्याग जुसी ट्याग
सियन कम टोक्यो क्या त्यसलाई।
मानि भगवान्लाई ध्यान गरेर पनि आयो।
वा कस्तो रहेछ
त्यो हो दामी दामी।
दादा यी
ऊ आपालाई त्यो।
त्यसले भाइलाई पनि सिकाउनु पर्छ नि।
दादा नानी केटाकेटीलाई बटुकोमा दिएको
Thank you thank you. दामी
रहेछ त नि यसमा त। म
छोजेन ए सेलिन
सेलिनले चाहिँ पुरा खान्छु भने भने जस्तो थियो।
सेलिन छैन।
कता गयो
दिदी गुलियो दिदी।
सिलिङ, कता गयो? दबाई हुन्छ दिनु।
दिनु नि कम्ती देऊ न, चाटोस् न।
औ उयो के दामी
अर्ग्यानिक भनेको चाहिँ यस्तो है, मौरीको मह बसेर खाँदैछ हामी सबैजना।
यो चाहिँ अब अहिले काट्यो, अहिले काट्यो
अहिले काटेको निकालेको। लु त पन्थी लु त
भिलेजलाई त्यस्तो दामी छ। लु लु सबै
बहिनी आऊ छिटो। म।
दबाई खुवाउँ। दबाई अब यो दबाई यतिको दबाई कहाँ पाउँछ?
यस्तो चाहिँ पाउँदैन है।
खानु आफ्नो घरमा भएकै खानु पाउँछ।
ल्याउ पन्थी।
खाएर उब्रेको चाहिँ बेच्नु ठिकै हो,
अहिले हेर्नु त अर्काकोमा किन्नु गए
खाएर उब्रेको धन हौ।
खाएर उब्रेको चाहिँ।
पनि
ल चाहिँ यति नै, सबैजनालाई thank you so much. यसरी बसिरहेको सबैजना बसिसक्यो, खाना खाने बेला भइसक्यो, टाइम भइसक्यो।
खानु छैन।
सबैजनालाई thank you so much.